अनि मैले अब जस्तै मैले देखेअनुसार, मैले सुनेअनुसार अर्को पनि के भन्दाखेरि अब जुन चाहिँ मान्छेहरू छ, अब यसै त नेपालबाट आफ्नो हाम्रो अब युथहरू बाहिर गइरहेछ, त्यसमा पनि जो जो बक्सिङ खेलिरहेछ, जो जसले राम्रो गर्यो होइन, तिनीहरूलाई सङ्घले रिटेन गर्न सकेन जस्तो पनि कुरा निकाले जस्तो लाग्यो कि। अनि त्यो नभएर चाहिँ एकदम प्रब्लम। अब जस्तै ल खेलेछ, एउटा म्याच खेलेछ, राम्रोसित खेलेछ, तर त्यसपछि हराएर जाँदो रहेछ कि बक्सर्सहरू।
म सनिल साई भनेको फुचे, सनिल साई क्यानाडा छ अहिले, ऊ पढ्न स्टुडेन्ट भिसामा गएको बिचरा, 13 साफको गोल्ड मेडलिस्ट हो। उसलाई किन जानु पऱ्यो भन्दाखेरि बक्सिङ सङ्घलाई, बक्सिङ सङ्घको भने मानेन अरे। अब अध्यक्षले बोलायो अरे, माथि नुहाउनु लाएको थियो के त अरे, ऊ तल रुममा आएन अरे क्या। अब नुहाउनु ला मान्छे के कटुन नलागे आउनु त होइन, अध्यक्षले बोलायो भन्दा। अनि त्यसपछि गएर मलाई उसलाई त्यसपछि कारबाहीको पत्र आयो बिचरा, जस्तो मलाई पेलायो त्यसरी पेल्दै क्या। अनि त्यसपछि गएर ढोग्न जानुपर्ने, नमस्कार गर्न जानुपर्ने, रुममा जानुपर्ने। ए बक्सिङ भनेको तिमीहरू महान, बक्सिङ सङ्घको मान्छेलाई यसरी मान्नुपर्छ। We have to treat them as a godfather, but they doesn't belong like shit के होइन। त्यस्तै त्यो एउटा काउ डम क्या, काउ डम पनि एउटा हाम्रो एउटा सपोज लाइक त्यसको पनि भ्यालु छ नेपाली समाजमा होइन, तर त्यो पनि लायक छैन कि तिनीहरू। पोलिटिकल पार्टी पैसा, पोलिटिकल पार्टी नमस्कार, त्यसलाई नमस्कार गरेन उसलाई गरेन भने बिचरा त्यो त्यत्रो यार 20-22 वर्षको ठिटो होला है सिकाउँदा, ओलम्पिक खेल्थ्यो होला यार, होला 20-22 म पनि त्यस्तै थिएँ, आएको थिएँ, मैले पनि त्यो लाइनअपमा मलाई 3टा म्याच दिएँ, म खेलिदिन्छु देशको लागि लड्छु भन्दाखेरि मलाई चाहिँ निकाले हो नि त, त फलाना ललितपुरको मान्छे रहेछस् भनेर निकाले हो नि त होइन, कारवाही पऱ्यो हो नि त म पनि होइन, त्यो कारवाही गर्दै हो नि त, फेसबुकमा के के लेखिदियो भनेर होइन, त्यस्तो पऱ्यो हो नि त। सो त्यो पोर मेन्टालिटी आज पनि छ, अहिले पनि छ। अब हुन त मलाई अस्ति गाली गर्थ्यो कसले फेसबुकमा होइन, अनि त्यस्तो भइरहेको छ, गरिरहेको छन्, it doesn't matter for me. So त्यो एउटा सबै राम्रो मात्रै सुनेर हुँदैन कि सर होइन, राम्रो मात्रै सुनेर राम्रो तपाईँ राम्रो वा भनेर त तपाईँ कहाँ यार राम्रो सधैँ तपाईँ भगवान् होइन यार, भगवान् त 100% छैन यार, तपाईँ मान्छे हो भने। त्यस्तो खालको पोर मेन्टालिटी गर्दा त्यो सनिल शाहको करियर बिचरा खत्तम बनाइदियो। त्यो करियर खत्तम उसको बनायो होइन कि वास्तवमा, उता गइसक्यो निक्लिसक्यो, तर बक्सिङ सङ्घको करियर खत्तम भयो नि यार। त्यो त बुझ्नु पऱ्यो नि यार, खेलाडी हो नि त सबभन्दा कुरा। तपाईँले खेलाडीलाई राम्रो ट्रिट गर्नुभयो, खेलाडीलाई राम्रो बनाउनु सक्नुभयो, खेलाडीलाई फेसिलिटिजहरू दिनुभयो, खेलाडीले गाडी चढ्न सक्यो भने, खेलाडीले च्याम्पियन भएर विदेश विदेश घुमेर आउनु त गाडी चढ्न सक्यो भने त त्यो चाहिँ कस्तो सम्पूर्ण लाइफमा। अझ क्रिकेट किन माथि छ त? क्रिकेट घर घरमा बच्चा ब्याट लिएर गइरहेछन्। मैले त घरबाट हाम्रो बहिनीहरूलाई तानेर ल्याउँदाखेरि मम्मीले त्यही खेल्न नजा भन्नु भन्छ। मेरो इभन त मेरो भान्जालाई बक्सिङ खेल्न नजा भन्छ मेरो दिदीले, मामा जस्तो होलास् भन्छ लाइक होइन। अब कतिपय कुराहरू सेक्रिफाइस गरेर बसेको छु यार म होइन। त्यो शब्दको बाण, त्यो घरको बाण त त्यो गम त गाह्रो हुन्छ यार त्यो होइन। त्यो अझ मेरो भान्जी 3 वर्षको थियो है, मेरो दिदीले भनेको अझ म याद आउँछ यार, म सबै कुरा बक्सरलाई छोरी दिन्न भन्ने त्यति सानो त्यो 3 वर्षको छोरी हुँदा उसले मेरो दिदीले त्यो एउटा बनाइसकेको थियो कि एउटा बक्सर भनेको त्यस्तो हुन्छ भनेर। सो त्यो पैसा तपाईँले कमाएको इज्जत सबै कुरा कहाँनिर गयो? पैसामा गयो होइन, पैसामा गयो त्यो। अनि पैसाले सबै त किन्ने, कानुन किन्ने, प्रशासन किन्ने हो होइन। त्यसपछि गएर तपाईँको हरेक कुरा किन्ने हो। अनि त्यसपछि सबैजना झुक्ने भए, तपाईँले गरेको योगदानमा कोही पनि नझुक्ने भए होइन, समाज ठ्याक्कै पल्टिदियो नि त। अनि त्यसपछि गएर थर्काउनु भइहाल्यो नि त नि पैसाको, ए तैँले यस्तो उल्टा कुरा गरिस् भने थर्काइहाल्छ नि खेलाडीहरूलाई, हेपिहाल्छ नि। पैसाको पावर भएको देश, पैसा हुँदा हुँदा जेल हाल्न सक्नु पर्ने देश हुनुपर्ने होइन। त्यो करप्सन गरेको कुराहरू, नचाहिने काम गरेको, अर्काको जग्गा हडेकोहरूलाई त हाल्नु पऱ्यो नि जेलमा, हाल्नु सक्दैन। अनि त्यही हो, त्यही यसकै परिणाम भएर देश बिग्रेको। अनि युवाहरू पलायन भएको कारण। अब त्यसो हुन त बक्सिङ सङ्घले सोध्छ कि मैले यसको करियर खाइदिनँ, आजको दिनसम्म मैले बक्सिङ छोडेको छैन होइन, मेरो करियर के खायो त? मैले त बक्सिङ छोडेर म अन्त जानुपर्छ नि त होइन, होइन र? अब त्यस्तो छ। त्यही भएर चाहिँ त्यही हो। अब यार आगो बोल्या भन्छ नि मैले चाहिँ होइन, मैले सत्य कुरा बोलिदिन्छु। अब उहाँहरूलाई चित्त बुझ्दैन, जसले खान पाइरहेको छ लाउनु पाइरहेको छ चित्त बुझ्दैन। अनि म उहाँहरूको लागि आगो भइहालेँ होइन, उहाँहरूको लागि म नराम्रो भइहालेँ।